र यसको योजनाकार भनेको त्यो मिराज ढुङ्गाना भन्ने मलाई बेलुका भेट्न आए, मैले फोटो पेजमा हालेँ, त्यो पेजमा फोटो हाल्ने बित्तिकै यसलाई किडन्याप गरेछ। हेर्नुहोस् त। अब यहाँ तपाईँहरूलाई के भन्छु भने अब लडाइँ वार पारको लडाइँ अब हुँदैछ, वार पारको लडाइँ। जुन दिन हामीले राजा फ्याँक्यौँ नि, हामीले हाम्रो शिर काटेर फ्याँकेछौँ। अब रवि लामिछाने त चिनिहाल्नुभयो तपाईँहरूले। ए भयो भएको सरकारी सहकारी पनि खाने, सबै खाने, अब के भन्ने भन्यो भने अलिअलि मुख छाडिहाल्छ, लेख्न आउँछ उनीहरूलाई। मलाई त अरू कुरा के लागेको भने नि कृष्ण दाई, जेलमा भएको मान्छे जेल भत्काएर संसार जितेको चङ्गेज खान जस्तो खुसी भएर निस्केर हिँडेको छ। के हो त्यस्तो थियो, के हो त्यो? स्वागत छि पढेको मान्छे अरे। मैले जहिले भन्थेँ यो अर्काले लेखिदिएको समाचार प्राउन्टरमा पढेर दुनियाँ थर्काएर ठगेर खाने मान्छे यो नेता हुन सक्दैन। नेता भनेको त त्यहाँको माटोसँग मिलेको हुनुपर्छ, घाँस काटेको हुनुपर्छ, गोबरको गन्ध थाहा पाउनुपर्छ। त्यो नेता नेता हुन्छ, जनताको नेता। यो त विदेशीको नेता हो बनाएर ल्याएको। अब त्यस पछाडि तपाईँको 70% त्यहाँ गए, पर्सेन्ट चाहिँ फेरि हाम्रो अहिलेको मेयर बालेनकोमा। ए बालेन बालेन के हो अब तपाईँहरू बुझ्नुहोस्। बालेन अब मैले यो सबै पत्ता लगाएर अस्ति बालेनको विषयमा बोल्दाखेरि होइन बालेनलाई केही भन्नु हुँदैन भन्छ। खै के बालेन शिवजी हो कि बालेन पार्वती हो कि भगवान विष्णु हो? म त त्यस्तो लाग्दैन। मेरो पालो सर मैले निकाल्दैन नि त, निकाल्ने होइन। सबै जन्मकुण्डली मैले निकालिदिएपछि अहिले चर्चा चल्दैछ। त्यति मात्रै छैन, त्यो त 10 मिनटमा मात्रै, 2 घन्टाको अरू आउँदैछ, 2 घन्टाको। आज दसैँका टाइममा जेनजी ग्रुपले आन्दोलन गरो, सबैभन्दा बढी घाटा चाहिँ मलाई भयो। 100 जनाभन्दा बढीलाई निःशुल्क उपचार गर्दैछु अहिले। हेर्नुहोस् त यहाँ 4-5 चाहिँ चुनाव आएको, नाम चाहिँ फेरि बालेनको आउँछ। यहाँका मिडिया, यहाँका पत्रकार साथीहरूलाई गएर के भन्छु भने एकपल्ट बिएनसीमा कतिले उपचार गरे फेरि है, कल्पित सुन्नुहोस् है कुरा। अब तपाईँहरूले राम्रो बुझ्नुहोस्। अब बालेनजीले के गरेको रहेछ, 2 दिन त्यो के भयो भन्दाखेरि भ्रष्टाचार विरुद्धको जेनजी अभियान भनेको के हो भनेर मैले सोधेँ यी भाइहरूलाई। सोद्धाखेरि जेनजी भनेको 28 वर्षदेखि 13देखि 28 वर्षदेखि मुनि 13देखि माथिको भने, त्यसो भए त भ्रष्टाचार विरुद्धको अभियान त हामीले सहयोग गर्नुपर्छ भनेर मैले पोस्ट गरेको त 2 घन्टा पछाडि बालेनको के आउँछ स्ट्याटस थाहा छ? कुनै पनि राजनीतिक दल बौलाहरू अभियन्ताहरू आउन पाइँदैन भनेर भन्छ नि। यो पश्चिमाको मान्छे हो कि होइन रहेछ भाइ भनेर मैले भने। शिर र यो पल्ट राजालाई गद्दी सम्हाल्नुहोस् भन्दा राजाले के भन्नुभयो थाहा छ? म त्यसरी आउँदिनँ भनेर भन्नुभयो। म आउँदिनँ, सबै तल आएर मलाई भन अनि म आउँछु। त्यो वातावरण कसले क्रिएट गर्यो? दुर्गा प्रसाईले हो नि, हो होइन? त्यसले गर्दाखेरि यहाँ अब प्रधानमन्त्री हुनेको कम्पिटिसन छ। मलाई त दिएको प्रधानमन्त्री पनि चाहिँदैन भने चाहिँदैन, मलाई एउटै कुरो चाहिन्छ, गरिबको 20 लाखभन्दा मुनिको ऋण बिना होस्, गरिबका लिलाम भएका घर फिर्ता हुन्, उसले त्यो पैसा तिर्ने मौका पाओस्, हामीले व्यापार व्यवसाय गर्ने मौका पाऊँ, विदेश गएका नेपालीलाई यथाशीघ्र नेपाल फर्किने वातावरण बनोस्। मैले प्रधानमन्त्री खोजेको होइन र म हुन चाहेको थिएँ भने त्यही दिन भएको, त्यही दिन भएको। के गर्नु प्रधानमन्त्री भएर? गाडी चल्दैछ त्योभन्दा राम्रो आफ्नो संसारमा हिँडेकै छु। त्यहाँ गएर मैले त्यो काम गर्न सक्दिनँ भने नि अब घरमा त आगो लगाउने चलन आयो, फेरि मेरो घरमा लाउँदैन आगो, कुरा बुझ्यो कि? त्यसले गर्दाखेरि ढिलो होस् चाँडो होस्, यहाँबाट उद्घोष गर्दैछु कम्युनिस्टहरूको उद्गम थलोबाट। कम्युनिस्ट त सकियो, सकेको सकिएन भन्नुहोस् त। र यहाँका कम्युनिस्टहरूलाई विशेष गरेर खड्ग प्रसाद ओलीका कम्युनिस्टहरूलाई म के भन्छु भने भोलिदेखि तपाईँहरू आउनुहोस् मसँग, तपाईँहरूलाई अलिकति राष्ट्रको माया छ, अलिकति देशको माया छ, नागरिकहरूको माया छ भने आउनुहोस्।
त्यो कसको माइक हो घाँटी पान्टी छिरेर छोडियो काँटीमा हालेर।
अझै पनि केही भएको छैन, आउनुहोस् मिलेर एक भएर। हिजो यहाँ सुन्न त इजारको गाँठो जहाँ पर्छ नि ती खोल्यो भने पिसा फेर्न पाइन्छ, तल घुँडादेखि उँधो खोलेर पाइँदैन नि, पाइन्छ त भाइ? जहाँ गाँठो परेको छ नि त्यहाँ खोल्नुपर्छ। त्यही भएर सबै मिलेर अहिले 2047 को संविधान बिउत्याउँ। तपाईँहरू जो प्रधानमन्त्री हुनुहुन्छ हुनुहोस्, मभन्दा दक्ष मान्छे यहाँ स्वागतजी हुनुहुन्छ, पढे लेखेको, तपाईँ नै हुनुहोस्। तर राष्ट्रवादी कितामा आएर इतिहासले हामीलाई एउटा मौका के दियो भन्दाखेरि के दिएको छ तपाईँले बुझ्नुभयो? यो देश बचाउने मौका दिएको छ। र पटक पटक अब आमसभा गर्न सकिँदैन। दसैँ र तिहार छठ पछाडि मैले आन्दोलनको घोषणा गर्छु। काठमाडौँ जान सक्ने काठमाडौँ जाने, जान नसक्ने यो बाटो बन्द गरेर बाटोमा भात पकाएर खाएर बस्ने साथ दिने कि नदिने तपाईँहरू? दिने होइन? दिने होइन? म त्यही आह्वान गर्नलाई म आएको। आन्दोलन गरेर त्यो व्यवस्था फ्याँकेर तपाईँहरूको 20 लाख मुनिको जुन दिन ऋण मिना हुन्छ नि त्यो दिन मलाई गोली हान्नुहोस्, सिआइएले हान्छ कि रले हान्छ, हान्नुहोस् हान्नुहोस्, म मर्न तयार। किनभने राष्ट्रको कुरो उठाउँदाखेरि राजा महेन्द्रले मर्नु पर्यो, मदन भण्डारीले मर्नु पर्यो, राजा वीरेन्द्रले मर्नु पर्यो, राजगद्दी छोड्नु पर्यो। म धरती छोड्न तयार छु तपाईँहरूको लागि। धरती मैले ढाँटेको होइन, दुर्गा माताको कसम खाएर भनेको। अहिले पनि म दुर्गा माताको त्यहाँ पूजा गरेर आएँ। कहाँबाट सुरु भयो भन्दा त्यही दुर्गा माताको मूर्ति दानाबारीमा राख्न नदिँदा सुरु भएको लडाइँ हो नि त यो। मैले भनेको थिएँ त्यहाँ मूर्ति राख्दै गर्दा, माता तपाईँमा यदि शक्ति रहेछ भने कम्युनिस्ट भन्ने पार्टी एक वर्षमा सकिन्छ है भनेर भनेको थियो। झन्डै 18 महिनामा केपी ओलीले लुक्नु पर्यो। कम्युनिस्ट भन्ने सकियो भनेपछि नि मातामा शक्ति छ। अहिले दुर्गाको माताको समय हो। तपाईँहरू मलाई दसैँ तिहार र छठ पछाडि साथ दिने कि नदिने? दिने होइन? यता दिने कि नदिने? दिने हो नि। हो, त्यो भन्दै यस्तो गर्मीमा पनि तपाईँहरू बिहान हेर्नु न, 10:20 उठ्छ भनेको हवाईजहाज 11 बजी भन्छ, 12 बजी भन्छ, 1 बजी भन्छ, हवाईजहाजभित्र राखेर 2 बजी उडायो। यस्तो छ। अब नउत्रेर हिँडेर आउनु हो कि भन्नु त? आफूलाई कतिखेर आउँ लागेको छ तपाईँहरूलाई हेर्नलाई, हो कि न? 6 महिना अगाडि यहीँबाट हातकडी लगाएर लगो तपाईँहरूको लागि लड्दा। अब जेल गएको सुन्नुहोस्, अलिकति कहानी जेलको सुनौ कि नसुनौ? जेल गइयो, राति 4 बजी जेल पुर्याए मलाई। अब जेल गएपछि कस्तो भयो भन्दाखेरि जब जेल रोएछ, जीवनमा मैले मेरो छोरो रोएको थाहा पाएको थिएन। मलाई मेरो छोराले कहिले पनि छोडेन। त्यही भएर छोरो चाहिन्छ, छोरी चाहिन्छ भन्नु होला नि। हिजो अस्ति यहाँ हरि हाम्रो ध्रुव शिवाकोटी दाईको हाम्रै हस्पिटलमा 4 दिन ल्याएर लास राखेको छोराछोरीले। एउटा लासले छोराछोरीको पर्खाइमा 10 दिन 15 दिन बस्नुपर्छ। नजिकै छ दसैँ। गुलाबको फुल भनेको के हो तपाईँहरूले बुझ्नु भएको छ? प्रेमको प्रतीक हो। माया साटिन्छ गुलाबको फुल दिएर। जमरा रातो अक्षता के हो? दसैँको प्रतीक हो। छोराछोरीलाई आफूभन्दा ठुलाले सानालाई टिको लगाएर आशीर्वाद दिन्छ। म खोइ त्यो मखमली फुल र सयपत्री फुलको महत्त्व के हो? दाजु र बहिनीको प्रगाढ सम्बन्ध हो। न आज मखमली फुल र सयपत्री फुल टिपेर माला बनाउने दिदीबहिनी घरमा छन्, न माला लाउने दाजुभाइ घरमा छन्। सबै विदेश पठाएको छ। विदेशबाट पठाएको पैसा पनि फेरि मारवाडीले चलाएको छ। हो कि होइन भन्नुहोस् त? मेरो भनाइ यही त हो नि। लघुवित्त उनीहरूकै, सहकारी उनीहरूकै, फाइनेन्स उनीहरूकै, डेभलपमेन्ट ब्याङ्क उनीहरूकै, ब्याङ्क उनीहरूकै, इन्सुरेन्स उनीहरूकै, रिइन्सुरेन्स उनीहरूकै, रेटिङ कम्पनी उनीहरूकै, स्टक एक्सचेन्ज उनीहरूकै, गाडीका सोरुम उनीहरूकै, बिस्कुट उनीहरूकै, सटरमा बस्ने चाहिँ गोठाला नेपाली। नेपाली। अनि मैले व्यापार गरेँ भन्छ। व्यापार गरेको भए ऋण तिरिहाल्थेँ नि। हाम्रो स्वागत चाहिँ कहाँ हुनुहुन्छ? ओ हाम्रो प्रखर वक्ता स्वागत नेपालजी यहाँ आउनुभएको छ, उहाँलाई पनि आसन ग्रहण गर्नलाई म अनुरोध गर्छु। मैले यही कुरा हेर्नुहोस्, सबैभन्दा ठुलो क्रान्ति सुन्नुहोस् कुरो, आर्थिक क्रान्ति हो। हेर्नु, मैले अघि भने नि, तपाईँहरूलाई म भन्छु, म मर्छु तर तपाईँहरूलाई मुक्ति गराउँछु। मुक्ति, यो कुरा बुझ्नुहोस्। मैले यही हस्पिटल बनाउँदाखेरि यहाँका ठुला बडाले के भन्थे थाहा छ? मेरै दाजुभाइहरूले, ठुला बडाहरूले दुर्गे त बौला आयो भन्थे। अहिले यही हस्पिटलमा आएर दबाई गर्छन्, खुसी लाग्छ। म बौलै हुँ। देश परिवर्तन गर्न बौलै चाहिन्छ। हिटलर पनि बौलै हो, जङ्गबहादुर बौलै हो। त्यही भएर त धराराबाट हाम फाल्यो त, सज्जनले कहाँबाट हाम फाल्छ? बुझ्नुभयो? के बुझ्नुभयो तपाईँहरूले? म बौलै हुँ, तर गरिबलाई धनी बनाउने, गरिबहरूका घर जग्गा खोसिएका घर जग्गा फिर्ता गराउने बौला हो। तपाईँहरू लेखेर राख्नुहोस्। यो व्यवस्था त परिवर्तन भयो भयो। अहिले केही समयलाई हाइजेक भएको छ, पश्चिमाहरूले हाइजेक गरेका छन्। अस्ति मैले देखाइदिएको छ। चैत 15 गते हामीलाई अलिकति गद्दारी नगरिदिएको थियो भने यो शासन सत्ता मेरो हातमा आउँथ्यो, तपाईँहरू ऋणमुक्त हुनुहुन्थ्यो, तपाईँहरूका रुने दिन धुने दिन सकिन्थे, तपाईँहरूले रुनु पर्दैन थियो, तपाईँहरूको काखामा छोरो आउँथ्यो, तपाईँहरूको घरमा श्रीमान आउँथ्यो। त्यो मौका एउटा चुको। त्यही भएर अब यो देशमा दुर्गा प्रसाईको व्यवस्था आउँछ, दुर्गा प्रसाईले अब ठेगान लाउँछ हामीलाई भनेर यो बिचमा पश्चिमाहरूले हाइजेक गरे, तर केही समयलाई मात्रै हो, केही समयलाई, केही समयलाई। दसैँ र तिहार पछाडि तपाईँहरूलाई भन्छु त, जुन दिन हामीले तपाईँहरूलाई अलिकति भन्छु, 2004 सालमा सिआइएको योजनामा काङ्ग्रेस पार्टी आयो, तर कसैलाई थाहा छैन। पुष्पलाललाई 6 सालमा जन्माइयो, त्यस पछाडि 17 सालमा राजा महेन्द्रले यो कुरा बुझेर कु गर्नुभयो। त्यही रहेछ है हाम्रो स्वागत। कु गर्नुभयो। कु गरिसकेपछि 28 सालमा गएर के भयो भन्दाखेरि नयाँ शिक्षा लाग्न खोज्यो पश्चिमाहरूले। नयाँ शिक्षा लाग्न नमानेपछि राजा महेन्द्रको 51 वर्षको उमेरमा षड्यन्त्रपूर्ण रहस्यमय मृत्यु गराइयो। तपाईँहरूले बुझ्नुहोस् राम्ररी। त्यस पछाडि के भयो? 28 सालमा राजा महेन्द्र मरिसकेपछि नयाँ शिक्षा लागू भयो। त्यो नयाँ शिक्षाको बिउले आज कोही पनि नेपाली नेपालमा बस्दैन। देख्नुभयो?
कस्तो खालको अफिम छरेको रहेछ, कस्तो खालको बिरुवा रोपेको रहेछ, यहाँका विद्वानहरूलाई भनिदिनु तपाईँहरूले। अर्को कुरा, 2028 सालमा जब नयाँ शिक्षा लागू भयो त्यतिले मात्रै पुगेन, 2037 सालमा जनमत सङ्ग्रह गराइयो। त्यतिखेर सूर्यबहादुर थापाले कसो कसो खुट्टा टेक्नुभयो र 2046मा फेरि आन्दोलन गराइयो। राजा वीरेन्द्र सिधा नर्थ पोइन्ट सेन्ट जोसेफ पढेर आउनुभएको। राजा वीरेन्द्रले 7-8 जना मान्छे मर्दा दलमाथिको प्रतिबन्ध फुकुवा गरिदिनु भयो। अब बहुदल व्यवस्था आयो, त्यो बहुदल व्यवस्थाले मात्रै पुगेन, उद्देश्य त अर्कै छ नि त। उद्देश्य के छ सुन्नुहोस् तपाईँहरू, उद्देश्य के छ? नेपाल टेकेर भारतलाई अस्थिर बनाउने छ उद्देश्य त्यो। त्यस पछाडि के भयो? 52 सालमा फेरि माओवादी जन्माइयो, सालमा माओवादी जन्माइयो। त्यस पछाडि के भयो? 58 सालमा हाम्रा हिन्दूहरूका सम्राट, हामीले विष्णुका भगवान भन्ने राजा वीरेन्द्रको वंशनाश गरियो। त्यतिले मात्रै पुगेन, त्यस पछाडि के गरियो?
महामारी हालेर आइयो।
65-63मा राज संस्था हटाउने भनेर अन्तरिम संसदले गर्यो।
सिड्युलमा राखेर
72 सालमा आएर अघि भौतिक रूपमै राजा उडाइयो। 72मा आएर संविधानमै के लेखियो? धर्मनिरपेक्ष र राज संस्थाको सधैँलाई अन्त्य गरियो। ताली बजाए, ताली यसरी खुसी भएर ताली बजाए। त्यसको परिणाम हो यो, त्यसको परिणाम हो। त्यस पछाडि के भयो? यी पार्टीको काम सकियो, अब संविधानमा ल्याउनु त्यो सकियो, अब नयाँ पार्टी चाहियो। नयाँ पार्टी ल्याउनको लागि 3-4 वर्षमा के गरियो? गोविन्द केसी रेडी गरियो। गोविन्द केसीलाई लगेर टिचिङ हस्पिटलमा सुताइयो। यता माइतीघर मण्डलामा उज्जवल थापाको नेतृत्वमा विवेकशील साझा पार्टी, जान्नेलाई छान्ने जम्मै इङ्ग्लिस बोलेका पढे लेखिएका मान्छे आउने, टाइसुट लगाएर कागज यसो गरेर बस्ने, अलिअलि मौलाउन लागेको स्वास्थ्य थियो, शिक्षा थियो, नर्सिङ पढाइ हुन्थ्यो, +2 माथि पढाइ हुन्थ्यो, एमबिबिएस पढाइ हुन्थ्यो। त्यो डक्टर धेर भए, पाइलट धेर भए, इन्जिनियर धेर भए, नर्स धेर भए भनेर त्यो बन्द गराउन लाग्यो। त्यहाँबाट मेरो लडाइँ सुरु भयो। यसको मेन नायक भनेको कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, केदार भक्त मासेमा, सुशीला कार्कीदेखि सन्दुक रुइत पत्याउनुहुन्छ। तपाईँहरू त भगवान भन्नुहुन्छ नि सन्दुक रुइतलाई, भगवान सबै 1000 मान्छे त पढे लेखेका टाई सुट लाउने मान्छे किनेको रहेछ हौ, कसैले पत्याउँदैन। अब म एक्लै बोलेको बोले गर्छु। अब हेर्नुहोस् त, अब म नपढेको मान्छे, पढेका मान्छेले सबै पत्याउने। अब त्यस पछाडि के भयो? त्यो पार्टी नचल्ने भयो, विवेकशील साझा पार्टी। विवेकशील साझा पार्टी नचल्ने भएपछि त्यो पार्टी डिजल्भ भएपछि त्यसका 70% मान्छे फेरि छान्नेलाई हान्ने भनेर रवि लामिछानेको पार्टीमा गए।